सुमना श्रेष्ठजीले छोड्नु भएर आज यो प्रश्न गर्नुभयो। त्यस कारणले सुमना श्रेष्ठजीले उहाँको आफ्नो क्षमता थियो, उहाँले एउटा यो प्लेटफर्ममा आउनुभयो र यो प्लेटफर्मलाई सदुपयोग गर्नुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो।
सेरोफेरोबाट यति घनीभूत छलफल भएका छन्। मैले भनिहालेँ 50 जनाभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय समितिका सदस्यहरूले आफ्ना कुराहरू राख्नुभएको छ। यसलाई निचोड गरेर हामीले निर्णय चाहिँ अहिले सुनाउन मिलेन, यो अझै पनि हामी प्रक्रियामै चाहिँ छलफल बाँकी नै छ। यद्यपि तपाईँहरूलाई धेरै नकुराउनको लागि भनेर कुन दिशातिर कुन विषयवस्तुमा केन्द्रित भएर पार्टी चाहिँ अहिले यति एक्सर्साइज गरिरहेछ भन्ने कुरा हामीले जानकारी दिएका छौँ। यसैको सेरोफेरोमा अलिकति अग्रगामी पार्टीलाई पनि तरङ्गित पार्ने खालको र देशले पनि त्यो जुन आशा छ नि रास्वपाप्रतिको, त्यसलाई चाहिँ मर्ने त कुरै भएन, त्यसलाई अझै प्रज्वल बनाएर अगाडि जाने ढङ्गले नै हामीले चाहिँ तयारी गरिरहेका छौँ।
हामी दुईजना उपसभापति छौँ। अहिले मैले एउटा जिम्मेवारी लिइरहेको छु, एउटा स्वर्णिमजीले। अनि हामी दुवैजना एकै ठाउँमा गएर बोल्दै हुन्थ्यो, एकै ठाउँमा सँगसँगै हिँड्दै हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुँदो रहेछ जनताको, विशेष गरी मतदाताहरूको। तर त्यो चाहिँ काम बाँडफाँड गर्ने भनेरै दुईवटा उपसभापति भएको हुनाले त्यो एकदमै कम हुन्छ। म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम शुभेच्छुक साथीहरूलाई, हामी सधैँ संवादमै हुन्छौँ, हामी सधैँ सरसल्लाह गरेरै काम गरिरहेका हुन्छौँ। सभापतिज्यूसँग हामी निरन्तर संवादमा हुन्छौँ, उहाँसँग सल्लाह सुझाव लिइराखेका हुन्छौँ, हाम्रा केन्द्रीय नेताहरूसँग हामी छलफल गरिराखेका हुन्छौँ। त्यस कारणले तर दुईवटा उपसभापति एकै ठाउँमा गएर सम्बोधन गर्ने कमै हुन्छ। यो राजनीतिक प्र्याक्टिस पनि त्यति राम्रो होइन, किनभने दुईवटा उपसभापतिले आफ्नो दुईवटा ठाउँमा गएर, दुईवटा क्षेत्रमा गएर त्यसका प्रस्तुति दिनुपर्ने भएर म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम मतदाता साथीहरू, शुभचिन्तक साथीहरू, जति पनि रास्वपासँग आस्था राख्ने साथीहरूसँग हामी सबैभन्दा पहिला यो अहिले भर्खर निर्माण हुँदै गरेको दल भएको कारणले हामी यति बेला नै मनमुटाव हुने हो भनेदेखि त हामीले निर्माणै गर्न सक्दैनौँ भने हामी दुवैजनालाई साँच्चै राम्रोसँग थाहा छ। हामी त्यसमा विवेकपूर्ण तरिकाबाट, आवेगमा होइन विवेकमा काम गरिरहेका छौँ। म यति चाहिँ साथीहरूलाई भन्न चाहँ र सायद अहिले हामी दुवैजना तल नआए भए पनि प्रवक्ताज्यूले मजासँग भन्न सक्नुहुन्थ्यो। फेरि यो संयोगै कम मिल्ने हामीलाई, हामी दुवैजना काममा व्यस्त हुन्छौँ, त्यो भएपछि दुवैजना सँगै एकछिन गइहालौँ न त, त्यसपछि विज्ञप्तिमा जाने कुरा गइहाल्छ। हामी संवादमै छौँ। मैले माथि पनि भनेको थिएँ, हामीले 18 घन्टा निरन्तर उपसभापतिज्यू र मैले सुनिरहेका छौँ साथीहरूको बहस। हामीले 18 घन्टादेखि साथीहरूको कुरा सुनेका छौँ र अब त्यसलाई हामी क्लोजिङ गर्ने तयारीमा छौँ। करिब 1-1.5 घन्टामा अरू सकिएला बैठक आजको। र म यहाँहरूलाई जोड्न खोजेको चाहिँ यो निर्माणको क्रममा भएको हुनाले हाम्रो बैठकहरू लामो हुँदाखेरि सायद साथीभाइलाई, मिडियाका साथीभाइलाई पनि लाग्ला रास्वपाको बैठक किन यति लामो भएको छ, के भइरहेको छ त्यहाँ माथि भन्ने लाग्न सक्छ। तर म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी अहिले निर्माणको क्रममा भएको हुनाले हामीले यो गएको आर्थिक वर्षमा 14वटा केन्द्रीय समितिको बैठक बसेछौँ। मैले तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। यो भनेको चाहिँ निर्माणको क्रममा हामी जति धेरै काम गर्न सक्यौँ, जति धेरै मन्थन गर्न सक्यौँ, जति धेरै कुराहरू माझ्न सक्यौँ, त्यति धेरै त्यति राम्रो यो संरचना बन्छ, यो पार्टी बन्छ। हामीले लामो समयदेखि राजनीति गरेर आएको यो देशको विभिन्न पार्टीहरूबाट आशा हाम्रो पुरा भएन, हामीले गरेको अपेक्षा पुरा भएन, त्यस कारणले नयाँ केही दिनुपर्छ भनेर आएको हुनाले हामी चाहिँ काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामी पनि भाषणबाजीमा नै हरायौँ, अल्मल्यौँ भनेदेखि जनताले हामीसँग अपेक्षा गरेको कुरा हामीले पनि दिन सक्दैनौँ र एक दिन हामी पनि पुराना हुन्छौँ। हामी 3.5 वर्ष भइसकेका छौँ। त्यस कारणले यसलाई हामी जति सक्यो छोटो समयमा अत्यन्तै यो जनताले चाहेको विकास, जनताले चाहेको सुशासन, जनताले नचाहेको यो भ्रष्टाचारको अन्त्य होस् भन्ने, भ्रष्टाचार नहोस् भनेर जनताले जुन चाहिराख्नु भएको छ, यसको अन्त्य गर्नको लागि चाहिँ हामीले आन्तरिक गृह कार्य चाहिँ एकदमै धेरै गर्नुपर्ने। त्यस कारणले चाहिँ हामी आन्तरिक गृह कार्यमा अलिक बढी हुनुपर्ने। अनि बैठकमा नै हामीले चाहिँ आज 5 जना मात्रै बोल्ने भनेर अन्य राजनीतिक दलहरूले जस्तो हामीले भन्न सक्दैनौँ। अहिले हामी चाहिँ सबै साथीहरूलाई बोल्न दिने, सबै साथीहरूको आफ्ना विचारहरू राख्न दिने अनि उहाँहरूको कुरा सुनेर त्यसलाई चाहिँ हामीले अब शीर्ष नेतृत्वले रणनीति बनाउने कुरामा चाहिँ कसरी हामीले कार्यदिशा बनाउँदाखेरि उहाँहरूको त्यो बहसलाई कसरी समेट्ने, अहिले चाहिँ सङ्घीयतामा देश गएको छ, यसलाई चाहिँ हाम्रो 3 तहको सङ्घीयताको विषयमा, यो संरचनाको विषयमा त्यहाँ बहसहरू सुन्नुपर्ने छ, सुनाउनु पर्ने छ, त्यसमा रणनीति बनाउनु पर्ने छ। प्रदेश सभा खारेज भनेर हामीले नै प्रदेशको संरचनाको बहस गरिरहेका छौँ। शासकीय स्वरूपमा हाम्रो चाहिँ स्पष्ट खाका लिएर हामीले आगामी निर्वाचनमा जानुपर्ने छ। त्यस कारणले हाम्रा बैठकहरू चाहिँ अलि लामो पनि हुन्छ। म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। अहिले हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभयो, तपाईँहरू धेरै कुरिरहेको देख्छु। हामी सायद धेरैजसो हामी प्रवक्ताज्यू हामीहरू अगाडि बस्ने साथीहरू एकदमै आन्तरिक कानै खुसी गरिरहन्छौँ। मिडियाका साथीहरूलाई धेरै कुराउनु पर्यो, गाह्रो भयो होला, के गर्ने होला, लौ न कसो गर्ने हामी भनिरहेको हुन्छ। हामीलाई तपाईँहरूप्रति पनि चिन्ता, किन तपाईँहरूको आफ्नो समय, आफ्नो परिवार, आफ्नो चाहिँ जुन जिम्मेवारीहरू तपाईँहरूको पनि छ। त्यस कारणले अझ हामी त प्रवक्ता र हामी सल्लाह गरिरहेका हुन्छौँ, ठ्याक्कै यति टाइम भनेर बोलाउँ, त्यो टाइममा चाहिँ बरु गएर बोलिदिउँ, विज्ञप्ति पछाडि गइहाल्छ भनेर हामी त्यो पनि प्र्याक्टिस गर्न कोसिस गरिरहेका छौँ। त्यस कारणले म तपाईँहरूको माध्यमबाट हामी अत्यन्तै एउटा नयाँ केही लिएर आउनुपर्छ, नयाँ केही दिनुपर्छ भनेर स्थापित भएको दल र पक्कै पनि हामी सब विभिन्न क्षेत्रका साथीहरू जोडिनु भएको छ। त्यस कारणले अन्य राजनीतिक दलहरू स्कुलदेखि, कलेजदेखि, तपाईँको विभिन्न जनवर्गीय सङ्गठनदेखि, भातृ सङ्गठनहरूबाट काम गर्दै खारिँदै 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 आएर त्यहाँ चाहिँ एउटा डिटेक्टरसिप एकदम माथिबाट चाहिँ लादेपछि त्योभन्दा बढी बोल्न नपाउने, त्योभन्दा बढी टाइम दिन नपाउने यस्तो हुनसक्छ। तर हामी कहाँ त्यस्तो छैन। हामी खुला बहस गर्छौँ, लामो हुनसक्छ, एक दिन नपुगेर हामी हिजो सिद्ध्याउने तयारीमा थियौँ, प्लान हाम्रो सिद्धिन्छ भन्ने नै थियो, तर अब जाँदा जाँदै सकिएन, नसकिएपछि आज पनि यति बेर भएको छ। त्यही भएर मैले हामी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जनताकै हितका लागि मैले उपसभाज्यूले भनेको कुरालाई नदोहोऱ्याइकन उहाँले भनि नै हाल्नुभयो सबै कुराहरू। त्यसमा चाहिँ हामी नागरिकको हित कसरी हुन्छ, अब हामी महाधिवेशन हामीले एउटा मिति तय गरिसकेका थियौँ। अब त्यो महाधिवेशन के गर्ने त्यसको बहस हाम्रो चलिरहेको छ। निर्वाचन तोकेको छ सरकारले, समयमा निर्वाचन हुन्छ भन्ने हाम्रो अपेक्षा हो, किनभने सरकार त्यसकै म्यान्डेटमा बनेको छ। त्यस कारणले यस्ता बहसहरू भएर अलिकति समयहरू लागेको हो र हामी त्यही वातावरणमा काम गरिरहेका छौँ। अब केही बेर पछाडि सकिन्छ र मलाई लाग्छ अब यहाँहरूलाई बस्न चाहने साथीहरूलाई त म स्वागत गर्न सकिहाल्छौँ हामी, तर गाह्रो भए पनि विज्ञप्ति आउने भए भएर सायद अब बाँकी केही प्रश्नहरू भयो भने अन्य साथीहरू, विशेष गरी प्रवक्ताज्यू, म मेरो पूर्व हामी सँगै काम गरेको साथीलाई उहाँलाई कुनै असहज नहुने गरी म एउटा दुईवटा कुरा यहाँहरूलाई भनौँ। हामी जीवनमा लामो सङ्घर्ष गरेका हुन्छौँ सबै साथीहरूले, र त्यो सङ्घर्षको क्रममा धेरै साथीहरूसँग भेटघाट हुने र छुट्ने यो क्रम यो व्यक्तिगत जीवनमा पनि हुन्छ। यो राजनीतिक दल आफैमा एउटा ठुलो एउटा चाहिँ विचार बोकेर आएको, उद्देश्य बोकेर आएको, एउटा लामो यात्रामा हिँडेको एउटा यो पार्टी हो। यसमा तपाईँले रबिना घिमिरे भन्ने हाम्रो केन्द्रीय सदस्यको नाम सायद तपाईँहरूले यहाँ उपस्थित हुनुभयो कसैले पनि सुन्नुभएको छैन होला भने यदि उहाँले छोड्नुभयो भने तपाईँले मलाई यो प्रश्न गर्नुहुन्न थियो होला आज। र उहाँ सुमना श्रेष्ठ अझ एउटा चाहिँ समाजले चिन्ने, तपाईँहरूले प्रश्न गर्न सक्ने ठाउँमा सुमना श्रेष्ठ पुग्नुभयो। त्यसको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म, उहाँको क्षमता अनि तपाईँहरू जस्तो साथीहरूको साथ, जनताको साथ, सबैको कारणले आज सुमना श्रेष्ठको बारेमा तपाईँलाई चासो भयो। तर सुमना श्रेष्ठजीले अहिले पनि के भनिराख्नु भएको छ भने मैले एजेन्डा छोडेको छैन है, म देश बनाउन आएको, देशमा केही गर्न सक्छु कि भनेर आएको, त्यस कारणले म जहाँ गए पनि यो देश निर्माणको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्यका लागि म काम गर्छु भनेर उहाँ चाहिँ आफ्नो कुनै अर्को बाटो लिनुभएको छ भने यसमा मैले उहाँले किन छोड्ने वातावरण बन्यो भन्ने विषय चाहिँ म चाहिँ यसलाई गौण रूपमा लिन्छु। म भोलि पनि तपाईँहरूलाई भन्छु, यस्ता प्रश्नहरू भोलि पनि जन्मेलान्। त्यस कारणले कोही पनि साथीहरू, हामीले साथीहरू नछुटौँ, सँगसँगै जाउँ, लामो यात्रा सँगै गरौँ भन्ने चाहिँ हाम्रो अत्यन्तै ठुलो त्यो इच्छा हुन्छ, चाहना पनि हुन्छ, तर त्यो सधैँ त्यो सम्भव नहुन सक्छ। त्यस कारणले कुनै पनि पार्टीको आन्तरिक रूपमा उहाँले के भनेर हिँड्नुभयो, कसो भनेर हिँड्नुभयो, के भनिराख्नु भएको छ, त्यो प्रश्न चाहिँ हजुरहरूले उहाँसँग सोध्नु पर्यो। तर एज अ कार्यवाहक सभापतिको हैसियतले, एज अ नेतृत्वमा बसेको हैसियतले सुमना श्रेष्ठजी र हाम्रो सम्बन्ध अत्यन्तै प्रगाढ आज पनि र पार्टीगत रूपमा पनि हाम्रो कुनै चाहिँ समस्या थिएन, छैन। तर उहाँले आफूले चाहिँ म यो बाटो हिँड्दाखेरि ठिक लाग्छ भनेर त्यो सार्वभौमिक भन्ने कुरा जुन तपाईँको हामीले सबैको आफ्नो चाहिँ अधिकारको कुरा पनि भएको कारणले उहाँले जानुभएको कारणमा त्यसरी जानुभएको हुनाले पार्टीभित्र कुनै पनि मनमुटाव समस्या यो त्यो केही होइन, यो यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। तर कोही पनि साथीले म फरक बाटोबाट हिँड्छु है, गन्तव्य त्यही भए पनि म फरक बाटोबाट पुग्छु, कोही चाहिँ हेलिकप्टर चढेर पोखरा जानु होला, कोही प्लेन चढेर जानु होला, कोही बस चढेर जानु होला, कोही चाहिँ माउन्टेन बाइकबाट जानु होला, तर पोखरा पुग्ने इच्छा अथवा उहाँको लक्ष्य एउटै छ भने त्यसमा मेरो केही गुनासो छैन, मेरो उहाँहरूलाई शुभकामना छ।
जसरी यो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यो पुराना राजनीतिक दलका र तिनका प्रवृत्ति विरुद्ध थियो, तर 25 गतेपछि जसरी रास्वपामाथि प्रश्न खनिन थाल्यो त्यो एकदमै अचम्म लाग्दो प्रश्न, जनताले अब विश्व आशा नगरेको प्रश्नहरू रास्वपामाथि खनिए।
पार्टीभित्रैबाट पनि एउटा विचारमा एकीकृत हुन नसकेको जस्तो देखियो। रास्वपा पार्टीका नेताहरूले जुन अहिले जुन संसद विघटन र संविधानका विषयमा दिएको अभिव्यक्तिले पनि यसका विषयमा चाहिँ पार्टी चाहिँ यो महत्त्वपूर्ण विषयमा विचारमा चाहिँ एकीकृत नभएको जस्तो देखियो। यस्तो अवस्था यो नयाँ विकल्प दिन आएको पार्टीमा चाहिँ किन देखिएको होला?
अब उहाँहरू दुईजना नभए भए चाहिँ म उहाँहरू दुईजनासँग इङ्गित भएको प्रश्नको उत्तर म दिन्थेँ। उहाँहरू दुवैजना भए भएर त्यो प्रश्नको उत्तर मैले नै दिनु पाए हुन्थ्यो भने उहाँहरू दुईजना लागिरहेको हुनसक्छ। त्यस कारणले म उहाँहरूलाई नै त्यो प्रश्नको उत्तर दिन अनुरोध गर्छु। तर तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य, राष्ट्रिय स्वतन्त्र पार्टीको रोडम्याप एकदमै स्पष्ट छ, एकाकार छ। हामी एकाकार भएर अगाडि बढिरहेका छौँ, यसमा दुई मत छैन। तर फेरि अघि अर्को एकजना हाम्रो केन्द्रीय सदस्यको विषयमा मैले उत्तर दिएको जस्तै हरेक व्यक्तिका आफ्ना विचारहरू पनि हुन्छन्। त्यस कारणले आफ्ना विचारहरूलाई चाहिँ बोल्नै नपाउने त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई लाग्दैन 10-20 वर्ष हुन्छ जस्तो लाग्दैन। त्यस पछाडिको नेतृत्वले त्यसो गर्यो भने म भन्न सक्दिनँ, तर 10-20 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै नै लोकतान्त्रिक पार्टी, साँच्चै नै तपाईँको गणतन्त्र भएको देशमा र साँच्चै नै वाक स्वतन्त्रता भएको देशमा चाहिँ बनेको पार्टी र यो संविधानमा टेकेर यो संविधानलाई शिरोधार गरेर बनेको पार्टी हुनाले हामी त्यसमा एकदमै कटिबद्ध भएर लाग्छौँ। 20 गतेदेखि हामी निरन्तर 30 गतेसम्म विभिन्न विज्ञप्ति निकालेका छौँ। मैले यहाँहरूलाई त्यतातिर इङ्गित गर्न चाहेँ।
जस्तो कि एउटा प्रश्न कार्यवाहक सभापतिज्यू, सुमना श्रेष्ठज्यूको राजीनामा स्वीकृत भएको छ छैन, अनि उहाँलाई पार्टीमा फर्काउनको लागि पार्टीले कुनै कार्यदलहरू गठन गरेर अथवा संवादहरू केही गर्छ गर्दैन, के छ?
केही हजुर, उहाँको राजीनामा चाहिँ विधिवत रूपमा लिखितम आधिकारिक राजीनामा प्राप्त भएको छैन। तर उहाँले हाम्रो चाहिँ एउटा आधिकारिक ग्रुप हुन्छ हाम्रो पार्टीको केन्द्रीय समितिको, त्यो ग्रुपमा स्पष्टसँग उहाँले आफ्नो चाहिँ पार्टी छोडेको स्पष्ट रूपमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई मानेर स्वीकृत गरेको छु र त्यसलाई हिजो केन्द्रीय समितिको बैठकबाट अनुमोदन पनि भइसकेको छ। र अब उहाँलाई फिर्ता गर्नलाई कार्यदलै बन्छ कि बन्दैन भन्ने कुरा उहाँलाई सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्नको लागि हाम्रो ढोका खुला छ।
देश स्वयं पनि एकदम अप्ठ्यारो अवस्थामा रहेको बेलामा यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अलिकति आशा देखाउनुपर्छ है भन्ने स्पिरिटबाट चाहिँ हामी प्रेरित भएर अगाडि बढिरहेका छौँ। म सम्पूर्ण साथीहरूले राख्नुभएका कुराहरू, कार्यवाहक सभापतिज्यू, हामीहरू चाहिँ नोट लेखिरहेका छौँ। म गन्दै थिएँ, 48 जनाले बोल्नु भएको छ हिजो र आज, अझै 4 जना बाँकी छ। सो 50 जनाले कसैले 5-7 मिनटदेखि लिएर कसैले 40 मिनटसम्म पनि बोल्नु भएको छ। भनेपछि एकदमै साथीहरूले पनि हाम्रो लामो चाहिँ अवधि भएको थियो यो यसरी कुरा राख्न नपाइरहेको अवस्था र अहिले देशले नै मागेको अवस्था हैन, जुन भाद्र 23 गते अहिलेको नवयुवाहरू जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेर भनेका छौँ, त्यसबाट सिर्जित घटनाक्रमहरू धेरै सकारात्मक छन्। सुशासनको पक्षमा यो असाध्यै जबरजस्त चाहिँ कायापलट नै हुने गरेर एउटा चाहिँ सत्प्रयास सुरु भएको छ। यसलाई निरन्तरता दिएर अगाडि जानेछ। यद्यपि यो सँगसँगै संवैधानिक वैधताका कुराहरूदेखि लिएर अहिले बनेको नागरिक सरकारको म्यान्डेटदेखि लिएर यो सरकारले बोक्नुपर्ने एजेन्डाहरूदेखि लिएर यी सबैमा हाम्रा साथीहरूले, केन्द्रीय समितिका साथीहरूले विचारहरू राख्नुभएको छ। भनेपछि यो जेनजी आन्दोलनबाट सिर्जित घटनाक्रमहरू, विकासक्रमहरूलाई पार्टीले सर्लक्कै आत्मसात गरेर विविध कोणबाट, विविध आयामबाट विश्लेषण गरेको छ। यसबारे अब भविष्यमा कसरी जाने भन्नेमा संवादका ढोकाहरू खोल्दै, एजेन्डालाई एकाकार गर्दै अगाडि जाने कुराहरूमा आज निर्णयहरू आउने अपेक्षा हामीले गरेका छौँ। यद्यपि पदाधिकारीहरूले अझै कुराहरू राख्न बाँकी नै छ। नम्बर 2, यत्रो उथलपुथल भयो भाद्र 24 को अप्रिय श्रृङ्खलालाई पनि पार्टीले त्यति बेलै 23 को बर्बर दमन र 24 को आगजनी, तोडफोड, हिंसाको पनि हामीले निन्दा गर्दै त्यसको पनि छुट्टै न्यायिक छानबिन हुनुपर्छ भनेर माग गरेका छौँ। सरकारले पनि त्यसलाई सम्बोधन गरेर गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा जाँच आयोग गठन गरेको छ। त्यसलाई पूर्णतः सघाउने कुराहरू छँदैछन्। तर त्यसपछिका अबको राजनीतिक कोर्स के हुन्छ त भनेपछि फागुन 21 मा फ्रेस म्यान्डेट, ताजा जनादेशको लागि आह्वान भएको छ। यद्यपि कामहरू गर्नै बाँकी छ, दसैँ तिहार छठ आउँदै गर्दाखेरि अझै एउटा राजनीतिक मतैक्यता र सिङ्गो नागरिक समाज, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो डिप्लोमेटिक कम्युनिटी र सरकार स्वयं निर्वाचन आयोगले मागेको जनधन र रकम सबै चाहिँ साधन स्रोत चाहिँ सुसज्जित गरेर एउटा लेजिटिमेट हैन इलेक्टोरल म्यान्डेटमा हामी जानै पर्ने हुन्छ। जेनजी आन्दोलनबाट पनि त्यो माग गरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै अनुभवले पनि हामीले चाहिँ यो ताजा जनादेशमा जानुपर्छ। यो पुरानो दुईटा दलको बाहुल्यमा बनेको सरकारको औचित्य समाप्त मात्र होइन, पूर्णतः समाप्त भएको निर्क्योल हामीले भाद्र 23मै गरेका थियौँ र त्यही दुईटा दलको वर्चस्व कायम रहेको संसदको वैधतामाथि पनि प्रश्न उठेको कुरालाई आत्मसात गर्दै आगामी निकास भनेर अबका घटनाक्रमहरू हैन पनि छन्। यद्यपि हामीले अन्य वैकल्पिक विभिन्न पोलिटिक्समा बसिसकेपछि कन्टिन्जेन्सीहरूको पनि कुरा गर्नुपर्ने हुन्छ हैन। यी निर्णयहरू अहिलेको संवैधानिक वैधता मैले मेन्सन गरेँ, यसमा पनि कोर्टले टेस्ट गर्ला हैन, संसद पुनर्स्थापनादेखि लिएर अन्य कुराहरूमा पनि बहस चलेको छ। यद्यपि र त्यति बेला गर्न नसकेका अपूर्ण सम्झौताहरूका पनि कुराहरू आइराखेका छन्। अहिले नागरिक समाजमा, मिडियामा यी तमाम बहसहरू छन्। यो आगामी राजनीतिक कोर्स फागुन 21 सम्मको यो जुन ट्राजेक्टरी छ नि, यो बाटो, यसमा पनि पार्टीले एकदम घनीभूत छलफलहरू गरेको छ। त्यसलाई पनि हामीले निचोरेर केही न केही कुराहरू गर्नेछौँ। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो आन्तरिक समीक्षा छ। पार्टीलाई अझ सशक्त, अझै सुदृढ, एक ढिक्का बनाएर हामी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ एकदम तपाईँहरूले थाहा भइसक्नु भएको कुरा हो। केही जस्तो डाक्टर तोसिमा कार्कीहरूले बकाइदा दस्तावेजीकरण गरेर दर्ता गरेर नै बहस छेड्नुभयो। धेरै साथीहरूले समय लिएर तयारी गरेर विभिन्न कोणबाट पार्टीलाई अझ मजबुत कसरी बनाउने, किनकि पुराना तीन दल एकदमै रक्षात्मक अवस्थामा बसिरहेको, नयाँ दलहरू सङ्गठित हुन बाँकी रहेको अवस्थामा एउटा अलिकति सापेक्षिक ढङ्गबाट अलिकति सङ्लो, अलिकति अग्लो, अलिकति आशा गरिएको दल, यद्यपि हामीभित्रका तमाम कमजोरीहरूको पनि हामीले खुलेर एकदम इमान्दारीपूर्वक समीक्षा गरेका छौँ, त्यसलाई पनि सुधार्ने गरेर चाहिँ अगाडि जाने हिसाबले पार्टीकै आन्तरिक सुधार र आगामी बाटो। अनि धेरै ठाउँमा मैले भन्ने गरेको छु, ओदानको एउटा चाहिँ बिम्ब लियो भने एक खुट्टा हाम्रो साङ्गठनिक विस्तारलाई कसरी अगाडि लाने, दोस्रो नीति विचार प्रशिक्षणको बाटो के हुन्छ, र तेस्रो हाम्रा अभियानहरूको श्रृङ्खला पनि। मान्य मनिष, पूर्व मान्य भन्नु पर्यो, मनिष झाले चाहिँ जस्तो धेरै अगाडिदेखि छठ ताका हामीले चाहिँ हुलाकी राजमार्गमा चाहिँ एउटा चाहिँ र्याली गर्नुपर्छ, सद्भाव र्याली भनिएको छ। अहिले देश विभाजित खण्डित भइरहेको अवस्थामा पहाडी, मध्य पहाडीमा पनि हाम्रो चाहिँ त्यस्तो अभियानहरू जानुपर्नेछ, सद्भाव चाहिँ अभियान जस्तो। डायस्पोराका साथीहरू यति चिन्तित हुनुहुन्छ अहिले, प्रवासका नेपालीहरू दसौँ लाख भोट हाल्न पाइने हो कि होइनदेखि लिएर हालैका घटनाहरूबाट अलिकति एकदमै निराश पनि हुनुभएको छ। यद्यपि यसलाई सम्हालेर यसका पीडादायी शिक्षाहरूबाट अगाडि बढ्न सक्यौँ भने देश चाहिँ अब उँभो लाग्ने बाटोतिर पनि जान सक्छ है भनेर एउटा कन्डिसनल एक्सपेक्टेसन भन्छन् नि, त्यतातिर पनि सोचिनु भएको छ। उहाँहरूसँग पनि हामी संवाद गर्न चाहन्छौँ। त्यसैले पार्टीको रिफर्म वा रिफर्मेसन भनिएको छ हैन, यसलाई चाहिँ सुधार गरेर अगाडि जाने हो, सुध्रिँदै अगाडि जाने हो, सबल गराउँदै जाने हो। हाम्रा स्वोट एनालिसिसहरू पनि भएका छन्, हाम्रा सबल पक्षहरू के के हुन् त्यसलाई अझ मजबुत गरौँ, कहाँ कहाँ हामी अलिकति कमजोर भएका छौँ त्यसलाई सपारेर अगाडि जाउँ भन्ने कुराहरूमा पनि भएको छ। यसरी यो तिनवटा विहङ्गम आयामहरूमा जेनजीको निर्णायक हस्तक्षेपपछि सिर्जित घटनाक्रमहरूमा हाम्रो पार्टीको धारणा, आगामी राजनीतिक कोर्सहरूबारे पनि एकदमै चाहिँ एउटा एकीकृत भनौँ न, एउटा कन्सोलिडेटेड समीक्षा र पार्टीभित्र तुरुन्तै गरिनुपर्ने कुराहरू, यसमा विभिन्न हाम्रा तहगत संरचनालाई कसरी अझ जुझारू बनाउनेदेखि लिएर महाधिवेशनको विषय पनि छ र निर्वाचनसँग सम्बन्धित म्यानिफेस्टोका कुराहरू होलान् हैन, हाम्रा चाहिँ संवादका कुराहरू मैले भनिहालेँ अघि, समाजका असल पात्रहरूसँग, राजनीतिक पात्रहरूसँगको संवाद, जेनजीका प्रतिनिधि पात्रहरूसँगको संवाददेखि लिएर हामी चाहिँ एउटा उदार बहुलवादी लोकतान्त्रिक पार्टी त भनेकै छौँ, तर अबको यो विषम परिस्थितिमा चाहिँ we want to be a big tent party, सबैलाई सुशासन र समुन्नतिको यो बृहत र विराट नेपाली चाहना छ नि, एसपिरेसन छ नि, त्यसलाई सबैलाई बाँध्न सक्ने एउटा बिग टेन्ट पार्टी, सबै अटाउन सक्ने पार्टी चाहिँ हामी बनाउन चाहँदैछौँ।